आसन्न निर्वाचन फागुन 21 गते हुन लागिरहेको निर्वाचनको क्रममा निर्वाचनका आदरणीय उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट आदरणीय उम्मेदवार प्रेमकुमार खत्रीज्यूको साथमा हामी यो घर दैलो कार्यक्रमको शहीद लखन गाउँपालिकाको वडा नम्बर 7 स्थित आज ऐतिहासिक भूमि प्रथम शहीद लखन थापाको प्राङ्गणबाट आज हामीले वडा नम्बर 7बाट त्यो घर दैलो क्रम अन्तर्गत वडा नम्बर 7को चाहिँ आज यहाँबाट हामी सुरुवात गर्न लागिरहेको छौँ।
छुटी चाँदी फेरि कुरी छुचो मिङ्गेराले।
यो कार्यक्रममा पाल्नुहुने नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका के अरे सदस्य पूर्ण दाहालज्यू, जिल्ला सचिव कृष्ण बहादुर आले मगरज्यू, हाम्रो आसन्न निर्वाचनका उम्मेदवार आदरणीय प्रेमकुमार खत्रीज्यू, क्षेत्रीय सभापतिज्यू र शहीद लखन गाउँपालिकाका पार्टी सभापतिज्यू र पार्टीका सम्पूर्ण के अरे अग्रज नेतृत्वगणहरू र विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुहुने यस टोल विकास संस्थाका अध्यक्षज्यू र यो लखन थापा स्मारक के अरे संरक्षण समितिका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै हामी कार्यक्रमलाई एकदम छोटो रूपमा चाहिँ हामी यो निर्वाचनको क्रममा भएको भएर हामी यो जनभेटघाट हो, उम्मेदवारको जनभेटघाटको क्रममा आज हाम्रो यस क्षेत्रबाट गोर्खा निर्वाचन क्षेत्रबाट उम्मेदवार नेपाली काङ्ग्रेसका आदरणीय उम्मेदवार समाजसेवी प्रेमकुमार खत्रीज्यू यहाँ हाम्रो उपस्थित हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। सँगै लामो समय यो क्षेत्रमा हाम्रो गण्डकी गाउँपालिकादेखिबाट चुनुरीसम्म चाहिँ यो आरुघाट उहाँको घर, आरुघाट गाउँपालिका वडा 8 चाहिँ रातमाटे उहाँको जन्म घर हो। उहाँ समाजसेवी हुनुहुन्छ, लामो समयदेखिबाट समाजसेवा गर्दै आउनुभएको र सफल पर्यटन व्यवसायी पनि हुनुहुन्छ उहाँ। यही क्रममा अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ र विशेष गरी उहाँले गरेका सामाजिक यात्राहरू, सामाजिक कार्यहरू, विशेष गरी हाम्रो यो क्षेत्रमा कोभिडको बेलामा सबै हामीलाई कोभिडको एकदम त्रास थियो। त्यो कोभिडको बेलामा हामीलाई ल्याब खोल्नको निमित्त उहाँले ठुलो रकम सहयोग गर्नुभएको, सँगै हामीलाई कोभिडको बेलामा सेनिटाइजर, मास्कहरू, पिपिई सेटहरू जुन दुःखको बेला थियो त्यो बेला उहाँ प्रेमकुमार खत्रीज्यूको व्यक्तिगत सक्रियतामा हाम्रो यो क्षेत्रमा गोर्खा जिल्लासँगै यो क्षेत्रमा ठुलो सहयोग गर्नुभएको थियो। त्यो सँगै अहिले हामीले चढिराखेको एम्बुलेन्स विशेष गरी कोभिडको बेलामा धेरै ठाउँमा एम्बुलेन्सको माग थियो र विशेष गरी हाम्रो वडा कार्यालयको सक्रियतामा उहाँको जुन सहयोगमा हामीले अहिले चढिरहेको बुङकोट स्वास्थ्य चौकीको एम्बुलेन्स पनि उहाँले नै प्रदान गर्नुभएको हो। योभन्दा 2 वर्ष अगाडि हाम्रो यसै लखन थापाको कार्यक्रमको अवसरमा हाम्रो यो शहीद लखन गाउँपालिका 17वटा समूहलाई चाहिँ विभिन्न फर्निचरहरू, त्यो सँगै उहाँले खाद्यान्न त्यो के अरे पकाउने भाँडाकुँडाहरू अनि र सँगै हाम्रो गाउँपालिकाभरिको सबै वडाहरूलाई चाहिँ खेलकुद सामग्रीहरू, गाउँपालिकाले खेलकुद सामग्री यहीँ बाँडेको तपाईँहरूको अगाडि उहाँले बाँडेको देख्नु भएको छ। उहाँ सामाजिक व्यक्तित्व हो, उहाँले लामो समयदेखिबाट सामाजिक काम गर्नुभएको छ। आज हाम्रो यसै क्षेत्रको उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट। हामीलाई विश्वास छ उहाँले गरेको काम, उहाँले गरेको सामाजिक योगदानहरू। त्यो सँगै अहिले उहाँले हाम्रो यो शहीद लखन गाउँपालिका र गण्डकी गाउँपालिका सबै विद्यार्थीहरूलाई उहाँले शैक्षिक सामग्री अन्तर्गत त्यो सामग्रीहरू पनि उहाँले हस्तान्तरण गर्ने कार्यक्रम योजनाहरू थियो। त्यो कार्यक्रम अहिले चुनावको आचार संहिताले गर्दा रोकिएको छ। त्यो सँगै हाम्रो विभिन्न महिला समूहहरूसँग पनि हामीले निवेदन सङ्कलन गरेका छौँ। हामीले गाउँपालिकाभरि सबैको हामी त्यो चुनावको आचार संहिताले रोकियो, त्यो यो चुनाव पछाडि उहाँले त्यो कार्यक्रमलाई पनि अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले विभिन्न के अरे दुःखमा परेका व्यक्तिहरूलाई पढाउने, शैक्षिक हिसाबमा पढाइदिने कामहरू, स्वास्थ्य उपचार गरिदिने कामहरू पनि गरिराख्नु भएको छ। उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। यो क्रममा आज हामी वडा नम्बर 7 को यो क्षेत्रबाट चाहिँ उहाँले जुन गरेका योगदानहरूको कदर गर्दै पक्कै पनि तपाईँहरूले रुख चिन्हमा मतदान गरेर हाम्रो यो क्षेत्रबाट प्रेमकुमार खत्रीज्यूलाई चाहिँ जिताउन तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गर्दै अब हामी यस क्रममा यो क्षेत्रबाट र यो ऐतिहासिक लखन थापाको विषयमा र यस क्षेत्रको केही कुराहरू राखिदिनु हुनको लागि हाम्रो भरत राजकुमार आले उहाँलाई चाहिँ यो लखन थापाको विषयमा पनि केही कुराहरू राखिदिनु, ऐतिहासिक भूमि हो र राखिदिनु न र यो गाउँको टोलको कुराहरू राखिदिनु अनुरोध गर्न चाहन्छु र त्यसपछि हाम्रो उम्मेदवारले आफ्नो कुरा राख्नुहुनेछ र यो हामी कार्यक्रम समापन गरेर फेरि यो घर दैलो कार्यक्रम हामी अगाडि बढाउने छौँ भन्ने जानकारी गराउन चाहन्छु।
ए महिला गरिदिनु भयो सर। यो भिडियो छ यस्तो गरेर थोरै भिडियो गइरहेको बाङ्गो नगर कि बाङ्गो भयो।
जनभेटघाट।
राजकुमार भाइ, संक्षिप्तमा है।
ए म।
धन्यवाद छ हाम्रो
शहीद लखन गाउँपालिका वडा नम्बर 7 का हाम्रा वडा अध्यक्षज्यू, विशेष गरेर यो
सम्बोधन टाइम।
कार्यक्रममा मलाई यो जनभेटघाट कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर आजको यो प्रतिनिधि सभाको उम्मेदवारज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्टमा चाहिँ नमस्ते जोड्दै भन्न चाहेँ। विशेष गरेर चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि हामी प्रतिनिधि सभा सदस्य उम्मेदवार ज्यू लगायत यहाँ उहाँसँग आउनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी यो शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले भङ्गार टोलबाट चाहिँ हामी सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छौँ र सफलताको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यो भन्दै गर्दाखेरि विशेष गरेर चाहिँ यो नेपालको प्रथम शहीद लखन थापा मगरको किल्लामा बस्दै गर्दाखेरि हामीले केही थोरै यसको विषयमा पनि जानकारी गराइदिनु भन्ने हिसाबले म फेरि यो स्मारकको चाहिँ अध्यक्षको हिसाबले मैले थोरै यो जानकारी गराउन चाहेँ। हाम्रो नेपालको प्रथम शहीद लखन थापा मगरको जन्म तथा शहादत स्थल हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि विशेष गरेर चाहिँ हामी नेपालको प्रथम शहीद लखन थापाको मगरको विषयमा बुझ्दै गर्दाखेरि केही भ्रमहरू चाहिँ हामीहरूकोमा हामी भ्रम रहेको हामी पाइराखेका छौँ। त्यसले गर्दाखेरि नेपालको इतिहासमा लखन थापा दुईवटा छ, त्यो पनि शहीद लखन गाउँपालिकामा दुईवटा शहीदहरू, दुईवटा लखन थापाहरू छन्। जुन एउटा लखन थापा चाहिँ शहादत प्राप्त गरेका छन् भने अर्को चाहिँ सिद्ध लखन थापा गरेर चाहिँ दुईवटा लखन थापा रहेको छ। यो हाम्रो हामी अहिले बसिरहेको लखन थापा चाहिँ नेपालको प्रथम शहीद लखन थापा, जो चाहिँ राणाकालीन समयमा चाहिँ जाने राणा शासनको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि सर्वप्रथम चाहिँ आफ्नो ज्यानको आहुति दिनुहुने शहीद हुनुहुन्छ भने शहीद लखन गाउँपालिका अन्तर्गत नै रहेको मनकामना मन्दिरको प्रथम पुजारी चाहिँ नेपालको सिद्ध लखन थापा हुनुहुन्छ। तैपनि त्यो हुँदै गर्दाखेरि पनि के छ भने लखन थापालाई चाहिँ झुन्डाइ मारिएको चाहिँ मनकामना अगाडि झुन्डाइ मारेको छ भनेर हामी इतिहास पढ्न पाउँछौँ। तर कति मान्छेको बुझाइमा चाहिँ के छ भने लखन थापालाई चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 2 मा रहेको मनकामना मन्दिर अगाडि झुन्डाइ मारिएको छ भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। तर यथार्थमा चाहिँ लखन थापालाई चाहिँ नेपालको प्रथम शहीद लखन थापालाई चाहिँ यही प्राङ्गणमा नेपालको इतिहासमा शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोट काउले भोङ्गारमा चाहिँ झुन्डाइ मारिएको, यही स्थानमा चाहिँ झुन्डाइ मारिएको भनेर हामी बुझ्नुपर्ने हुन्छ। किनभने इतिहास धेरै त्यो अनुसारले पढ्ने गरेको छ। यहाँ उपस्थित हुँदै गर्दाखेरि थोरै अहिलेको प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दाखेरि हामीले योजना माग त गर्ने त होइन खासमा वास्तवमा, तैपनि त्यो ठाउँमा गएर विजय हासिल गरेर अगाडि बढ्दै गर्दाखेरि त्यो ठाउँमा एउटा नीति नियम बनाउँदै गर्दाखेरि म आशा गर्छु यो प्रथम शहीद लखन थापाको स्मारक क्षेत्रलाई पनि विकासको लागि धेरै ठाउँमा चाहिँ विकासको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ।
राज्यले
त्यो हिसाबले चाहिँ यो प्रथम शहीद लखन थापा स्मारकमा पनि एक नजर लगाइदिनुहुन्छ भन्ने म आशा राख्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत गर्दै हाम्रो प्रतिनिधि सभा उम्मेदवार ज्यूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
98 41 18 41 18 9294।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद राजकुमार भाइलाई। अब हामी यो टाइम सेड्युलमा धेरै पछाडि परिसकेका छौँ, त्यसैले गर्दाखेरि हामी यहाँ यो पहिलो चरणको कार्यक्रम भएको हुनाले अलिकति लामो भयो। अब हामी अलिक छोटो छोटो गर्ने हाम्रो बाध्यतात्मक अवस्था छ, त्यसैले म धेरै कुरा नगरिकन तपाईँहरूको यो उल्लासमय उपस्थितिका लागि म नेपाली काङ्ग्रेस शहीद लखन गाउँपालिका पार्टी सभापतिको हिसाबले र मेरो व्यक्तिगत हिसाबले र मेरो उम्मेदवारको हिसाबले पनि तपाईँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यतिको सामाजिक व्यक्तित्वलाई हामीले यो निर्वाचनमा उम्मेदवारका रूपमा पाउनु गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को अहोभाग्य हो। यो कुरालाई तपाईँहरू सबैले बुझेर विचार आस्था जेसुकै होस्, मूल कुरा हामीलाई काम चाहिएको छ, मूल कुरा हाम्रो ठाउँको विकास चाहिएको छ, मूल कुरा यो मुलुकको समुन्नति र उन्नति चाहिएको छ। त्यसैले गर्दा रुख चिन्हमा मतदान दिएर हाम्रो मभन्दा पनि कान्छो 11 वर्ष कान्छो अब उमेरका हिसाबले भाइ, पदिया हिसाबले मेरो दाइ यो उम्मेदवारलाई विजय गराउनुहुनेछ भन्ने भरोसा र विश्वास गर्दै आफ्ना विषयवस्तुहरू राखिदिनु हुन म हाम्रा उम्मेदवार प्रेम कुमार खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उपस्थित
अब हामी उता जाने मान्छेहरू छ नि, सँगै जाने हिँड्दै गरेर।
आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार साथै जय नेपाल। धेरै कुरा मेरो बारेमा वडा अध्यक्षज्यूले भनिसक्नुभयो। मैले विभिन्न समयमा विगत 16-17 वर्षदेखि गोर्खाली नागरिकहरूको लागि चाहिँ म आफ्नो व्यक्तिगत प्रयासले के कति सकिन्छ समाजसेवामा छु। समाजसेवासँगै व्यवसायसँगै समाजसेवामा छु। तर समाजसेवा गर्दै गर्दा आज तपाईँहरूले मलाई उम्मेदवारको रूपमा पाउँदाखेरि फेरि यो उम्मेदवार हुनलाई समाजसेवा गरे रहेछ भनेर चाहिँ नसोच्नुहोस्। यो समय परिवेशले काङ्ग्रेस बदलेपछि बदलिएको काङ्ग्रेसको जुन पहिलाको अवस्थामा काङ्ग्रेस थियो भने तपाईँहरूले मलाई उम्मेदवारको रूपमा देख्नुहुन्थेन। काङ्ग्रेस हामीले शिरबाट बदल्यौँ। काङ्ग्रेसमा अझ धेरै कुराहरू बदल्न जरुरी छ, तर एकदम धेरै कुराहरू बदलिसकेको छ। त्यही बदलिएको काङ्ग्रेसले म जस्ता युवाहरूलाई, नयाँ अनुहारहरूलाई 106 ठाउँमा उम्मेदवार बनाएको छ। म त 41 वर्षको भएँ, मभन्दा धेरै कान्छा साना साथीहरू पनि हुनुहुन्छ। 27-28 वर्षको डाक्टर, इन्जिनियर, सफल व्यवसायी, सफल उद्यमी, समाजसेवीलाई काङ्ग्रेसले चाहिँ उम्मेदवार बनाएको छ। काङ्ग्रेसको उम्मेदवारको लिस्ट र अहिले नयाँ भनिएकाहरूको लिस्ट हेर्नुहोस्, थाहा पाउनुहुनेछ। नयाँ भनिएकाहरूमा कतिवटा कुन धर्ममा कतिवटा कसको एजेन्ट भन्ने कुराहरू टिकटकमा भाइरल भएर, फेसबुकमा भाइरल भएर नेता बन्न भन्दा पनि आफ्नो भूगोल बुझेको, समाज बुझेको नेता, म आफूलाई नेता चाहिँ टिकट पाउनभन्दा अगाडिसम्म म सामाजिक अभियन्तै भनेर चिनाउन चाहन्थेँ। मैले कतिचोटि बुङकोटमा आएर कार्यक्रमहरू पनि गरेँ। मैले कहिले पनि नेपाली काङ्ग्रेसको म महासमिति सदस्य, नेपाली काङ्ग्रेसले यो काम गर्यो भनेर भनिनँ, किनभने मेरो लक्ष्य थियो मैले व्यवसाय गर्दै गर्दा आफ्नो भूगोलमा रहेका जनताहरूको, नागरिकहरूको सेवा गर्न पाउनु सक्नु नै मेरो लागि ठुलो कुरा थियो। मैले जति काम गरेँ मेरो व्यक्तिगत प्रयासमा काम गरेँ। एउटा व्यक्तिगत प्रयासमा जति सकिन्छ त्यति गर्दै गएँ। हाम्रा मागहरू असीमित धेरै छन्, त्यो कारणले गर्दा सबै पुरा हुन नसके पनि मैले स्वच्छ मनले जति सकिन्छ एम्बुलेन्सदेखि दिनेदेखि लिएर गएर 23,000 विद्यार्थीलाई ट्र्याकसुट, झोला, ब्याग, जुत्ता बाँड्नेदेखि लिएर गएर विभिन्न ल्याबहरू बनाउनेदेखि लिएर गएर स्वास्थ्य शिविर सञ्चालन गर्नेदेखि लिएर गएर गोर्खामा मैले टोटल कोभिडको समयमा 13वटा एम्बुलेन्स दिएँ। जति बेला एम्बुलेन्स नपाएर बिरामीहरू छटपटाउनुहुन्थ्यो र एम्बुलेन्स पाए पनि एम्बुलेन्सको ड्राइभरले चाहिँ बिरामी बोक्न छुनै नहुने जस्तो गरेर हिँड्थ्यो। त्यो बेलामा मैले कोभिडलाई लक्ष्य गरेर अत्याधुनिक सामग्रीसहित, अक्सिजन सिलिन्डरसहित त्यसमा पार्टेसन गरेर ड्राइभर र बिरामीको चाहिँ दूरी डिस्टेन्स मेन्टेन गरेर त्यस्तो टाइपको एम्बुलेन्स बनाएर दिएको थिएँ। त्यो मैले किन दिएको थिएँ भने त्यो बेलामा त्यो आवश्यकता थियो। त्यो मैले दिएको भएको कारणले गर्दा आज तपाईँहरूको अगाडि आएर म नेता हो भनेर चाहिँ मैले भन्न खोजेँ होइन। हामीकोमा सबै पार्टीमा सबै राम्रा नेता पनि छन्, नराम्रा नेता पनि छन्। विभिन्न समयमा पुराना पार्टीमा विशेष गरी पुराना नेताहरूले पार्टीलाई र सत्ताको राजनीतिलाई जसरी घुमाइरहे, त्यही कारणले गर्दा हाम्रो जेनजी भाइ बहिनीहरूमा चाहिँ आक्रोश भयो। त्यो जेनजी आन्दोलनको एउटा काङ्ग्रेसकै मान्छे भए पनि खुलेर समर्थन गर्ने एउटा म पनि हो र त्यही जेनजी आन्दोलनको जगमा र मेरो समाजसेवाको जगमा आज म नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक गौरवशाली पार्टीले चाहिँ उम्मेदवार बनाएर तपाईँहरू सामु पठाएको छ। मैले मत माग्ने क्रममा सम्पूर्ण नागरिकहरूलाई के आग्रह गरेको छु भने हाम्रो गोर्खा 3 नम्बर क्षेत्रमा जति पनि उम्मेदवार हुनुहुन्छ तपाईँहरू सबैसँग भेट्नुहोस्, सबैको कुरा सुन्नुहोस्, पार्टी नहेर्नुहोस्, व्यक्तिले हिजो के काम गर्यो त्यो हेर्नुहोस्, अब व्यक्तिले के काम गर्न सक्छ त्यो हेर्नुहोस्। म हिजो 15-16 वर्षदेखि समाजसेवामा लाग्दै गर्दा योभन्दा अगाडि कतिवटा निर्वाचन गएँ, त्यही बेलामा पनि म राजनीति गर्छु भन्थेँ होला, तर मलाई अहिले समय परिवेशले देशलाई जोगाउनुको लागि, विशेष गरी देशलाई पपुलिस्टहरूको हातबाट बचाउनको लागि कसैले चाहिँ सोसल मिडियामा विभिन्न स्टन्ट गरेको भरमा नेता बन्छु भनेर, देश बनाउँछु भनेर आउने व्यक्तिहरूबाट जोगाउनको लागि चाहिँ मेरो उम्मेदवारी हो। र गगन कुमार थापाले जुन आँट साहस काङ्ग्रेसमा राख्नुभयो त्यसलाई समर्थन गर्दै उहाँलाई प्रधानमन्त्री बनाएर यो देशमा, सिङ्गो देशमा समृद्धि ल्याउने र त्यही देशको चाहिँ यो गोर्खा 1 नम्बर क्षेत्रमा चाहिँ मैले जति पनि भूगोलहरू घ्यालचोकबाट सामागाउँ सिर्तिवाससम्म घुमेको छु, त्यो भूगोललाई मध्यनजर गर्दै माथिल्लो हिमाली क्षेत्रलाई विशेष क्षेत्रदेखि लिएर गएर विभिन्न परियोजनाहरू सञ्चालन गरेर मेरो व्यक्तिगत प्रयासमा र राज्य संयन्त्रभित्र छिरेर त्यहाँबाट पनि आउने विभिन्न सामाजिक र विकासका कुराहरूलाई चाहिँ तपाईँहरू सामु ल्याउनको लागि मैले चाहिँ यो उम्मेदवारी दिएको छु। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू मात्रै होइन, तपाईँहरूका वरिपरि रहेका छरछिमेक, तपाईँहरूको आफन्त, नातागोता सबैलाई उम्मेदवारको बारेमा भन्नुहोस्, पार्टीको बारेमा नि भन्नुहोस्। तपाईँहरू नेपाली काङ्ग्रेसको आस्था राख्ने मान्छे हो भने नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, विभिन्न समयमा देशलाई सङ्कटबाट जोगाएको पार्टी हो। हामीले माफी पनि माग्नुपर्छ, केही नेताहरूको कारणले गर्दा विगत 20 वर्षमा यो पुराना पार्टीहरू बिग्रिएर विभिन्न काण्डमा फस्ने, कुशासन, भ्रष्टाचार मौलाएकै हो। अब काङ्ग्रेसले त्यो सबैलाई फालेर आइसक्यो। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो, पाँच पाँचचोटि प्रधानमन्त्री भएको आफ्नो निवर्तमान सभापतिलाई टिकट नदिएर अहिले हामी जस्तोलाई टिकट दिएको छ। निवर्तमान सभापति शेरबहादुरलाई टिकट दिए भए चुनाव जित्यो, तर जित्ने हुँदाहुँदै पनि गगन थापाले किन दिनु भएन भने अब सिङ्गो देशले खोजेको त्यो होइन। सिङ्गो देशले खोजेको प्रगति, उन्नति र नयाँ नयाँ अनुहार, तर नयाँ अनुहार काम गर्न सक्ने नयाँ अनुहार, नयाँ अनुहार युवा हुँदै भन्दै गर्दा कसैको उमेर सानो छ भनेर युवा हुँदैन, उमेरमा युवा हुन्छ, काममा हुँदैन। कोही मान्छे नयाँ अनुहार मात्रै नयाँ आएर हुँदैन, उसले गरेको सामाजिक गतिविधिहरू, उसको क्रियाकलापहरू पनि तपाईँहरूले हेर्नुपर्छ। मैले आजसम्म जति पनि कामहरू गरेँ, अघि नै भनिसकेँ, मेरो अहिले पनि खासै तपाईँहरूलाई भन्नुपर्दा शहीद लखन गाउँपालिकामा मेरो काम थियो। अहिले मेरो संस्थाबाट गण्डकी गाउँपालिकामा मैले ट्र्याकसुट बाँध्न थियो 5400 विद्यार्थीलाई यो जाडोमा। मैले तीन तीनवटा हेल्थ ल्याबहरू बनाउन थियो 40-40 लाखको, त्यो रेडी भएर राखेको छ। महिला समूहहरूको काम थियो। अब म समय परिवेशले मलाई उम्मेदवार बन्न जसरी मैले यो मौका पाएँ, अथवा चुनौती र मौका दुइटै भन्छु म यसलाई पाएँ, त्यो भएर म हिँड्दै गर्दा अहिले एक महिनाको लागि चाहिँ मैले यो निर्वाचनको आचार संहिताको कारणले गर्दा मैले यो काम गर्न पाइरहेको छैन। हिजो पनि म तपाईँहरू सामु थिएँ, कतिपय कुराहरूमा म उपस्थित नभए पनि मैले तपाईँहरूलाई सरसामग्री पठाउने, सरसहयोग गर्ने कामहरू गरिराखेको छु, त्यो निरन्तर रहिरहन्छ। हिजो पनि।